दर्शक महानुभावहरू, यतिखेर देख्न सक्नुहुन्छ सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई शानदार तरिकाले हराउँदै एनपिएल सिजन 2 को फाइनलमा प्रवेश गरिसकेपछि यतिखेर टिम होटेलमा आइपुगेको दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। होटेलमा पुगेर यहाँ देख्न सक्नुहुन्छ दिपेन्द्र सिंह ऐरी, अविनाश बोहरा, विनोद भण्डारी, हेमन्त धामी, त्यसैगरी कोच जगत टमट्टा लगायत यहाँ यो केक काटेर सेम्पेन फोडेर खुसी मनाइरहेको यो दृश्य यहाँ देख्न सक्नुहुन्छ। यतिखेर निकै खुसियालीको माहौल छ यहाँ। हामीले यो दृश्य यहाँलाई मेरियट होटेलबाट देखाइरहेका छौँ।
देउडा खेली खेली ट्रफी लिन्छौँ हामी यसपालि।
दर्शक महानुभावहरू, सुदूरपश्चिम फाइनलमा पुगिसकेपछिको यो दृश्य हामीले तपाईँलाई त्यो क्रिकेट ग्राउन्ड बाहिरबाट देखाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ यो उहाँहरू कति उत्साहित हुनुहुन्छ।
सबैभन्दा पहिला म चाहिँ आजको यो जितको श्रेय हाम्रो हेड कोच जगत टमट्टाज्यू र उहाँको सम्पूर्ण टिम, हाम्रो क्याप्टेन दिपेन्द्र सिंह ऐरी र उहाँको सम्पूर्ण खेलाडी, हाम्रो म्यानेजमेन्ट टिम र हाम्रो 12th man, हाम्रो स्ट्रङ, हाम्रो पिलर, हाम्रो समर्थक, उहाँहरूमा चाहिँ आजको यो जित म समर्पण गर्न चाहन्छु।
दिपेन्द्रको आमा यति खुसी हुनुभयो। हिजो छोराले चाहिँ रन नहाल्दाखेरि, छोरा चाहिँ आउट हुँदाखेरि उहाँलाई चाहिँ बहुत दुख्दो रहेछ क्या मनमा। र आज चाहिँ उहाँले के भन्नुभयो भने यति धेरै खुसी छौँ कि होइन, आज अर्को छोरो हाम्रो सन्दीप लामिछानेलाई मेरो अर्को छोरोले हार्यो, मेरो यो छोरोले जित्यो भने कि उहाँको त्यो भावनालाई मैले उच्च कदर र उच्च सम्मान गरेँ होइन। उहाँले आफ्ना सबै खेलाडीहरू मेरै छोरा हुन्, त्यसमा चाहिँ कोही हार्दा जित्दा चाहिँ जथाभावी चाहिँ बोल्नु हुँदैन होइन। ऊ पनि मेरै छोरा हो होइन।
सबै संयमित हुनुपर्छ भन्ने।
त्यो छोराले आज मेरो यो छोरालाई दियो, अस्ति त्यो छोराले जितेको थियो, यी सबै हाम्रो छोरा हुन्, राम्रो खेल्यो, म धेरै खुसी छु भनेर भन्नुभयो कि उहाँले। र उहाँले के भन्नुभयो भने म जब यो ट्रफी टाइगरले जित्छ त्यसपछि चाहिँ म खुलेर देउडा खेल्छु।
कस्तो लाग्यो आज सुदूरपश्चिमले जितेको छ होइन, शानदार जित निकाल्न सफल भएको छ, कस्तो फिल भइरहेछ?
म त एकदम प्राउड फिल भइरहेछ।
सिधै सुदूरबाट हामी आउँदाखेरि सक्छ त कसैले सक्दैन नि फेरि, सेती महाकालीको पानी पिलाइदिन्छु, अलि यता आइजो देउडा खेलाइदिन्छु, जहाँ गएले कसिने हो कसिने हो, चेलो पश्चिमे हो, चेलो पश्चिमे हो, चेलो पश्चिमे हो, भाग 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 आयो पश्चिमको बाघ, भाग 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 आयो पश्चिमको बाघ। अर्को पार्ट छ यसको, छक्कामा छलिया चौकामा खेल चौलो, मैदानमै जाउलो हम जितेरै आउलो।
अब अहिले नेपाली क्रिकेटको नाम लियो भने दिपेन्द्र सिंह ऐरी नै अगाडि आउँछ। At the end of the day hard work नै हो, डेडिकेसन नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ I think Dipendra Singh Airee नभइदिएको भए पनि हाम्रो टिममा अलिकति केही न केही कमी थियो कि जस्तो पनि हुन्थ्यो होला, तर उहाँ हाम्रो टिममा हुनुहुन्छ, त्यसैले गर्दाखेरि चाहिँ एकदम धेरै खुसी छु।
दिपेन्द्र सिंह ऐरीको बारेमा केही तपाईँले भन्नु पर्यो टाइगरको बारेमा भने तपाईँले चिन्ने टाइगर चाहिँ कस्तो?
सानो भएर हो तर भागेको हो भन्न चाहन्छु म चाहिँ, जुन त्यो भाइरलवाला क्लिप छ।
सुदूरपश्चिममा अर्को बाघ पनि हुनुहुन्छ क्या, बुढो बाघ विनोद भण्डारी, उहाँको पर्फर्मेन्स योचोटि कस्तो रहन्छ होला भन्ने दर्शकहरूलाई होइन फ्यानहरूलाई एकदमै कौतूहलता थियो। त्यो आज उहाँ आइसक्यो, ग्राउन्डमा देखाइसक्नुभयो, फेरि पनि बुढो बाघ पनि बुढो भएको छैन होइन, इनर्जेटिक अझै ऊर्जा छ भनेर देखाइसक्यो।
म विनोद दाईको कोचको फ्यान भन्दा म विनोद दाईको एकदम फ्यान, किनभने मैले लास्ट इयर विनोद दाईको जुन पर्फर्मेन्स देखेँ अनि जुन यो इयर अहिले जुन ब्याक हुनुभएको छ विनोद दाई, त्यो हेरिकन चाहिँ होइन म त I'm very big fan, no words for Binod दाई।
बाबु कस्तो लाग्यो आज बुवासँग मामुसँग हजुरलाई हामीले त्यहाँ देखिरहेको थियौँ होइन, चेयर बक्समा तपाईँहरू सँगै बसेर क्रिकेट हेरिरहनु भएको थियो, आफ्नो बाबाले बनाएको त्यो सुदूरपश्चिम रोयल्सको एन्थम बजिरहँदाखेरि कस्तो फिल भइरहेको थियो हजुरलाई?
धेरै राम्रो, त्यो पुरै आफ्नो फिल्डलाई राम्रै लागिरहेको थियो। मेरो बाबा र म त्यसमा इन्जोय गरिरहेको थियौँ।
इन्जोय गरिरहेको थियौँ,
त्यही गीत आज एउटा स्टेडियममा बजिरहेछ, त्यही भएर
खुसी हुनुहुन्छ होइन?
एकदमै मजा आइरहेछ, एकदमै खुसी लागिरहेछ होइन। सायद अब यसपटक त ढुक्कै छौँ हामी
जित्नेमा। घाइते बाघले योचोटि चाहिँ अब धार्छ धार्छ
धार्छ, स्योर नै धार्छ, किनकि यति ब्यालेन्समा खेलिरहेछ होइन, धेरै तडक बडक पनि छैन, जति चाहिने हो टक्क मिलाएर दामी भइरहेछ।
पोहोर सालको सुदूरपश्चिम रोयल्सको फ्यानको सपना, टिमको सपना होइन, यो साल चाहिँ पुरा गर्छ सुदूरपश्चिम रोयल्स चाहिँ के लाग्छ?
गर्छ, गर्नुपर्छ, गर्छ र हाम्रो सपना, सबैको हाम्रो सपना पुरा पनि हुन्छ।
आजको खेल विशेष गरी कस्तो लाग्यो हजुरलाई? किनभने आज मलाई लाग्छ यो सिजनको सबैभन्दा धेरै दर्शक भनेको आज हुनुहुन्थ्यो।
सबैमा एउटा कौतूहलता, सबैमा एउटा एक्साइटमेन्ट होइन, फ्यानहरू पनि त्यत्तिकै उर्लिएको थियो र सुदूरपश्चिमको पनि त्यत्तिकै थियो। एकदमै आज एनपिएलको माहौल चाहिँ लगभग लगभग अहिलेसम्मको यहाँसम्म आइपुग्दाखेरि अलि एक लेभलको रौनक देखिएको थियो, रमाइलो थियो।
सुदूरपश्चिमको ओनरले अस्ति मात्रै भन्नुभएको थियो एउटा मसँगै इन्टरभ्यूमा, अस्तिको हिसाब किताब चुक्ता गर्नु थियो भन्नुभएको थियो, चुक्ता भयो जस्तो लाग्यो हजुरलाई?
चुक्ता भयो नि, के भएन र? तपाईँलाई के लाग्छ? भएन? भयो नि, जित्यो नि।
जित्यो।
अब त्यही त, अब अरू के चुक्ता गर्नुपर्ने छ होइन। तर आज हामीले जित्नु पर्ने थियो, जितियो, शानदार जित भयो, रमाइलो पनि भयो।
जस्तो तपाईँले सुदूरपश्चिमको त्यो एन्थम जुन छ त्यो एन्थममा स्वर पनि दिनुभएको छ, सङ्गीत पनि भर्नु भएको छ। आफूले स्वर दिएको सङ्गीत भरेको त्यो इनर्जी सुदूरपश्चिमेलीलाई चाहिँ जुरुक्क बनाउने होइन, त्यो म्युजिक ट्यु क्रिकेट स्टेडियममा बजिरहँदा चाहिँ कस्तो फिल हुन्छ?
साँच्चीकै एउटा म त अब मेरो प्रोफेसन नै त्यही हो होइन, म यही काममा छु। अनि जहाँसम्म क्राउडसम्म आफूलाई पुग्दाखेरि आफ्नो गरेको काम बद्दाखेरि अब यसले खुसी हुने नै भयो। अनि यस्तो यो देश जोडिएको होइन, राष्ट्रको एउटा किसिमको सान मान जोडिएको एनपिएल, त्यसमा चाहिँ एउटा टिमबाट आफ्नो आवाज घन्किँदाखेरि एकदमै मैले खुसी महसुस गरेको छु र यो सबै श्रेय दर्शक श्रोतालाई जान्छ। र आज मैले जुन टार्गेटले हामीले गीत बनाएका थियौँ, मैले जसरी सोचेको थिएँ त्यो चिज पुगेको छ। किनकि हाम्रो दर्शकहरूलाई त्यो बज्दाखेरि उहाँहरू चेयरबाट ट्याक्कै उठेर जुन हुन्छ नि एउटा किसिमको त्यो क्राउड यति दामी देखिरहेको छ। र अनि त्यो एउटा हाई स्केलबाट हामीले चाहिँ कराएको छौँ होइन, त्यो एउटा फिलिङ्स छ होइन, आफ्नोत्व छ। त्यो एन्थमभन्दा पनि त्यो अपनत्व, माटोको आवाज, माटोको सुगन्ध जस्तो एकैचोटि अछाम बझाङ बाजुरा डोटी बझाङतिर डडेलधुरातिर पुगाइहाल्छ क्या त्यसले। त्यो भएर पनि कनेक्ट छिटो गर्छ होला। तर साँच्चीकै सुदूरपश्चिम रोयल्सको अब यो चाहिँ एउटा क्रिकेटको मात्र भएन, खेल मात्र भएन, यो एउटा आत्मीयता हो, यो एउटा एकता देखियो, यो एउटा सद्भावना प्रकट गर्ने एउटा माध्यम बन्यो। सुदूरपश्चिमीहरूलाई एकजुट र आत्मीयता र आफ्नो माटोप्रति गर्व गर्ने एउटा विशेष
के भन्नुहुन्छ तपाईँलाई धेरै दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियो, धेरैले हेर्नुहुन्छ
फर्स्ट टाइम है मिडियामा बाबुसँग।
धेरै राम्रो त्यो हुन्छ नि फिलिङ टाइपको। अब पछि म ठुलो भएर म आफै बन्छु अनि म आफ्नो बाबाले ल्याउँछु त्यस्तो।
भनेपछि अब बाबाको लेगेसी छोराले लिनुहुन्छ होइन? र अन्तिममा छौँ, के भन्नुहुन्छ अन्तिममा समग्र सुदूरपश्चिम रोयल्सका समर्थकहरू, तपाईँका समर्थकहरूलाई?
खेल हो, हार जित हुन्छ होइन, तर यसबाट हामी जित्ने पक्कापक्की छैन, पक्कापक्की छ। यसपटक हामी जितेर मात्र जाँदैनौँ। यसपटक सुदूरपश्चिमीले शान्त स्वभावका मान्छे, एउटा चाहिँ अनुशासित ढङ्गबाट बसेर एउटा राम्रो एउटा म्यासेज पनि दिएर स्टेडियममा एउटा सुदूरपश्चिम दर्शक फ्यानहरूले एउटा म्यासेज पनि लास्ट टाइम जुन किसिमको हामीलाई एउटा आरोपहरू आएको छ त्योभन्दा हामी धेरै राम्रो म्यासेज पनि दिएर जान्छौँ र म्यासेज मात्र दिँदैनौँ, सँगै ट्रफी पनि लगेर जानेछौँ। र सुदूरपश्चिम जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँले स्पोर्ट र आर्ट्सलाई अँगालेर शिरमा राखेर हिँड्नु भएको छ। यो दुईवटा चिज यस्तो चिज हुन् जुन हाम्रो रिप्रेजेन्ट मात्र गर्दैन, देशलाई चिनाउने कुराहरू हो। यो दुईवटा चिजमा तपाईँहरूको यहाँहरूको चाहिँ एक किसिमको सपोर्ट, आत्मीयता प्रगाढ छ। आज हामी यस्ता कलाकार हुन पाएका छौँ र धेरै आज खेलाडीहरू पनि हाम्रो ठाउँबाट यति माथि पुगिसकेका छन्, लिड गरिरहेका छन्। यो तपाईँहरूको सुदूरपश्चिमीलीहरूको एकदमै धेरै अगाध माया हो, एकदम रेस्पेक्ट छ, सम्मान छ। जय सुदूरपश्चिम, सुदूरपश्चिम रोयल्स।
तपाईँको आँखामा अलिकति नमी देखिरहेको छु मैले, के गर्वको
होइन, म एक एक्कासी त्यो तपाईँले भनेको कुरालाई सम्झेर भावुक भएँ, किनकि त्यो एन्थम तपाईँ पनि लगभग त्यति बेला साँची हुनुहुन्छ होइन।
हो?
एन्थम रिभिल हुँदाखेरि जर्सी रिभिल र एन्थमको बेलामा हामी सँगै थियौँ। मैले त्यहाँ पनि कुराहरू गरेको थिएँ। हामी चाहिँ लगभग लगभग 2-3 घन्टामा म बेलुकाको फ्लाइटमा निस्किनु पर्ने उत्तराखण्ड होइन, अनि बिहान 10 बजे बसेर बेलुका सकाएर एन्थम रह्यो। त्यसको कस्तो भयो भनेर फिडब्याक पनि मैले गाडीमा लिन पाएको थिएँ उता, त्यसरी छोडेर गएको। त्यो अडियो नो करेक्सन डन अगाडि बढ्यो, राम्रो भयो, सबैले मन पराए। अनि त्यो चिज आज यसरी बज्दाखेरि, त्यो आज मान्छेहरू उठ्दाखेरि साँच्चीकै त्यो मजा आयो क्या।
अहिले त्यो एन्थमलाई चाहिँ प्लस गर्ने गरेर तपाईँको नयाँ गीत पनि रिलिजको तयारीमा छ। आज अलिअलि बजाए पनि त्यो होइन, त्यो पनि यसैलाई प्लस गर्ने जस्तो सबै देखिन्छ मेला महोत्सव
यो यस्तो थियो, यो चाहिँ 7-8 महिना अगाडि नै मैले बनाएको गीत थिएँ। पछि यसो बुझ्दाखेरिमा अब यो हाम्रो मौसम मेलाको टाइम हो, मैले एउटा यो डान्सिङ गीत ल्याउँला भन्ने सोचेको थिएँ। चेलो जहाँ गएले पश्चिमी हो, चेलो पश्चिमी हो भन्ने थियो।
पश्चिमी हो।
अनि अब यस बेला चाहिँ यो फाल्यो भने अलि राम्रो देखिन्छ कि अझ दर्शक श्रोतालाई, अझ फ्यानहरूलाई एक किसिमको ऊर्जा होइन, एक किसिमको हौसला बढ्छ कि यो गीतले गर्दाखेरि एउटा चाहिँ माहौल बनाउँछ कि होइन भनेर मैले यति बेला चाहिँ अस्ति एउटा सानो एउटा टुक्रा मात्रै आउट गरेको थिएँ। त्यो लास्टै भाइरल भयो, मन पनि पराए। अनि आज स्टेडियममा पनि सुन्नु पायो। अब लगत भोलि यो रिलिज पनि हुँदैछ भिडियोमा। बाबु र म चाहिँ त्यो भिडियोमा उभिएर त्यसको लिपसिङ गरेका छौँ होइन।
अनि ऊ पनि दिपेन्द्र सिंह ऐरीको एकदमै फ्यान, अनि भाग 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 आयो पश्चिमको बाघ सुदूरको बाघ भनेर उसले गरेको छ। अनि हामी चाहिँ त्यसमा चाहिँ त्यो पनि फ्यानका लागि हो, त्यो पनि फ्यानका लागि यो राइट टाइममा चाहिँ अब उहाँहरूलाई एउटा किसिमको ऊर्जा बटुल्न सक्छ त्यो गीतले पनि भन्ने हिसाबले अब मलाई पनि यहाँ अब त्यो डिजे उसबाट चाहिँ जस्तै हाम्रो पश्चिमेली गानाहरू म्याक्सिमम् यस्तो टाइपको गीतहरू हाम्रो टाइममा बज्यो भने राम्रो हुन्छ है भनेर लिस्ट पठाउनु भन्नुहुन्थ्यो अथवा त्यो किसिमले काम गरिरहेको थिएँ। अनि यो टाइममा राइट हुन्छ भनेर मैले गीत ल्याएको हो। तर त्यो साँच्चै सुन्दाखेरि सुदूरपश्चिम रोयल्सको लागि बनाए जस्तो पनि सुनिन्छ, एन्थम जस्तो पनि सुनिन्छ र त्यो हरेक सेक्टरको लागि छ होइन, सबै ठाउँको लागि चाहिँ त्यो बनेको छ।
हो, त्यही भन्न खोजेँ।
सेती पानी, सेती महाकालीको पानी पिलाइदिन्छु, अलि यता आएछ देउडा सेकाइदिन्छु भन्ने छ होइन।
त्यसलाई थोरै लयमा जाओस् न, हाम्रो धेरै हजारौँ दर्शकले हेर्दै हुनुहुन्छ होइन, छोटोमा।
सिधै सुदूरबाट हामी आउँदाखेरि सक्छ त कसैले सक्दैन नि फेरि, सेती महाकालीको पानी पिलाइदिन्छु, अलि यता आइजो देउडा खेलाइदिन्छु, जहाँ गएले कसिने हो कसिने हो, चेलो पश्चिमे हो, चेलो पश्चिमे हो, चेलो पश्चिमे हो, भाग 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 आयो पश्चिमको बाघ, भाग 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 आयो पश्चिमको बाघ।
देउडा खेलाइदिन्छु, जगैली कसी हो पश्चिमे हो, पश्चिमे हो, लो पश्चिमे हो, चलो पश्चिमे हो, भाग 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 आयो पश्चिमेको बाघ, भाग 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 आयो पश्चिमेको बाघ।
दर्शक महानुभावहरू नमस्कार। आज सुदूरपश्चिम रोयल्सले एनपिएलको क्वालिफायर्स 1मा विजय प्राप्त गर्दै एनपिएल सिजन 2 को फाइनलमा पुग्न सफल भएको छ सुदूरपश्चिम रोयल्स। यतिखेर सुदूरपश्चिम रोयल्सका ओनर स्वतन्त्र प्रताप शाह दाई मसँग हुनुहुन्छ। स्वागत छ, बधाई पनि छ।
एकदमै धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला म चाहिँ आजको यो जितको श्रेय हाम्रो हेड कोच जगत टमट्टाज्यू र उहाँको सम्पूर्ण टिम, हाम्रो क्याप्टेन दिपेन्द्र सिंह ऐरी र उहाँको सम्पूर्ण खेलाडी, हाम्रो म्यानेजमेन्ट टिम र हाम्रो 12th man, हाम्रो स्ट्रङ, हाम्रो पिलर, हाम्रो समर्थक, उहाँहरूमा चाहिँ आजको यो जित म समर्पण गर्न चाहन्छु र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब सुदूरपश्चिम रोयल्स अस्ति दुई कदम बाँकी थियो होइन, अब चाहिँ एक कदम मात्रै बाँकी छ ट्रफी जित्नको लागि। पोहोर साल पनि यसरी नै शानदार तरिकाले जित निकाल्दै पहिलो क्वालिफायर जित्दै फाइनलमा पुगेको थियो। यो पटक पनि ठ्याक्कै त्यही तरिकाले चाहिँ प्लेअफमा विराटनगरसँग जसरी हार्यो त्यसरी नै शानदार तरिकाले जित निकाल्दै सुदूरपश्चिम रोयल्स फाइनलमा प्रवेश गरेको छ। अब चाहिँ कस्तो फिलिङ आइरहेछ तपाईँलाई? होइन हुन्छ नि, सुरुमा के त्यो रन अलिकति कम बन्यो भन्ने टाइपको केही थियो कि त्यस्तो मनमा?
नै त्यस्तो थिएन। अब हामीले आजको खेल जब स्टार्ट भइसकेपछि अब जब हामीले 157 आज हाम्रो रन थियो र हाम्रोलाई चाहिँ यदि भनौँ न 70-80सम्म रन लगाउन पायो भने बोर्डमा अलिकति कम्फर्टेबल हुन्छ भन्ने एउटा फिलिङ्स चाहिँ थियो सुरुमा। तर 157 पनि not bad, किनभने जुन किसिमको 155 होइन, 155 पनि not bad हो, किनभने जुन किसिमको पिच छ त्यसमा चाहिँ बल एकदमै स्विङ भइरहेको थियो, त्यसले गर्दाखेरि त्यो रन बनाउन पनि एकदमै गाह्रो हुन्छ भन्नेमा चाहिँ हामी एउटा किसिमको हामीलाई एउटा ठुलो एक्सपेक्टेसन थियो र त्यही अनुसार नै म्याच अगाडि बढ्यो।
55।
खेलाडीहरूले एकदमै राम्रो खेल्नुभयो। अब पहिलो भनौँ न पहिलो ओभरमा नै जब विकेटहरू झर्न थाल्यो त्यसपछि चाहिँ हामीलाई अझै कन्फिडेन्सहरू बढ्न थाल्यो। अनि त्यही हो, अब हामीले चाहिँ अब हामीले हाम्रो गल्तीबाट सिक्दै जाने हो होइन, एउटा अनुभव लिँदै जाने हो। लास्ट इयर जुन कुराहरूमा हामी चुकेका थियौँ त्यो कुराहरू हामी सबै सुधार्दै अगाडि बढिरहेछौँ। अब यसपालि पनि अब हामीले भनौँ न अहिलेसम्म एकदमै राम्रो गरिरहेछौँ। अब एनपिएल भनेको हामीले सेट खेलाडी मात्र खेलाउनु हुँदैन, हामीले नयाँलाई पनि चान्स दिनुपर्छ भन्ने हिसाबले अस्ति नै हामीले हाम्रो धेरै नयाँ भाइहरूलाई पनि मैदानमा उतारेका थियौँ, किनभने त्यो दिन हामीलाई जित र हारले खासै फरक पर्नेवाला थिएन। त्यो भएको हुनाले अब हाम्रो जुन स्क्वाडमा नयाँ भाइहरू हुन्छ उहाँलाई पनि बिस्तारै डेभलप गर्दै लाने, उहाँहरूको कन्फिडेन्स पनि बिल्ड होस्, त्यस्तो 10-12 हजारको क्राउडमा चाहिँ खेल्न सक्ने त्यो एउटा उहाँहरूको आत्मविश्वास बढ्दै जाओस् भन्ने किसिमको सोच थियो हाम्रो। त्यो अनुसार हामीले उहाँहरूलाई पनि चान्स दियौँ र हामी आफ्नो प्लानिङमा एकदमै मजासँग अगाडि बढिरहेछौँ।
अब सुदूरपश्चिम ट्रफी जानेमा कतिको ढुक्क हुनुहुन्छ?
हामी एकदमै ढुक्क नै छौँ, तर ढुक्क छौँ भनेर भन्दै गर्दाखेरि हामी त्यही अनुसारको मेहनत पनि गरिरहेछौँ।
खेल हो
खेल हो, जे पनि हुनसक्छ, हामीले चाहिँ त्यसलाई भनौँ न एउटा इजिली लिएका छैनौँ हामीले त्यो, किनभने लास्ट इयर पनि हामीले बाट पनि हामीले ठुलो पाठ सिकेका छौँ। ती गल्तीहरू नदोहोऱ्याउँदै हाम्रो जति पनि कमी कमजोरीलाई अझै सुधार्दै हामी चाहिँ अगाडि बढिरहेछौँ र हामी विश्वस्त छौँ यसपालि हामीले राम्रो गर्छौँ र हामीले पहिल्यैदेखि भन्दै आइरहेछौँ ट्रफी हामी सुदूरपश्चिम लिएर आउँछौँ। हाम्रो देवभूमि हो सुदूरपश्चिम भनेको, त्यत्रो हाम्रो चाहिँ सुदूरपश्चिमेली वासीहरूको आशीर्वाद छ, साथ सपोर्ट छ र हामी चाहिँ त्यो ट्रफी सुदूरपश्चिम लिएर जानमा चाहिँ एकदमै आतुर छौँ।
जस्तो जसरी सुदूरपश्चिमले ब्याटिङको निम्तो पायो होइन, 155 रन बोर्डमा लगाइरहँदाखेरि पहिलो ओभरमै स्कटको ओभरमा हेजलेटलाई चाहिँ क्याच आउट हुनुभयो र गप्टिल चाहिँ रन आउट हुनुभयो होइन।
हेजलो जानुभयो।
पहिलो ओभरमै मोमेन्टम चाहिँ सुदूरपश्चिमतर्फ आइ नै हाल्यो पावर प्लेमा पहिलो ओभरमै विकेट पाएपछि। त्यसपछि अलिकति फाफ डुप्लेसी क्रिजमा रहिरहँदाखेरि चाहिँ तपाईँहरूलाई कतिको ढुकढुक भइरहेको थियो कि थिएन, के थियो?
होइन, अब यो गेम हो, जे पनि हुनसक्छ, किनभने एउटै प्लेयरले पनि म्याच जिताएको धेरै गेमहरू पनि छन्। त्यसले गर्दाखेरि हामी ढुक्क चाहिँ थिएनौँ। डेफिनेटली अब दुईजना रनआउट भइसक्यो, दुईजना आउट भइसक्यो भने एकजना क्याच आउट र एकजना चाहिँ रनआउट भइसक्यो भने एउटा लेभलको प्रेसर त उहाँहरूलाई परिसकेको थियो र बल पनि एकदमै स्विङ भइसकेको थियो। त्यसले गर्दाखेरि एकजनाले एकदमै रन हान्ने भन्ने त्यो किसिमको स्थिति पनि थिएन। त्यसले गर्दाखेरि हाम्रो म्याच चाहिँ लगभग लगभग हाम्रो पक्षमा आइरहेछ भन्ने किसिमको एउटा चाहिँ फिल चाहिँ भइसकेको थियो। तर पनि म्याच हो, जे पनि हुनसक्छ। अब हामी त अब भनौँ न यो आफ्नो म्याच भए बेला यति तनाव हुन्छ, यति प्रेसर हुन्छ, लास्ट बलसम्म पनि हामी चाहिँ अब त्यो ढुक्क भएर बस्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ जब भनौँ न 6-7वटा विकेट गइसकेपछि चाहिँ अब चाहिँ हामी जित्छौँ भन्नेमा चाहिँ हामी पुगेका थियौँ।
जस्तो विराटनगर किङ्स मेबी 78 रनमा अल आउट भयो होइन, 77 रनको शानदार जित निकाल्न चाहिँ सुदूरपश्चिम रोयल्स सफल भएको छ। अब फाइनललाई चाहिँ कसरी हेरिरहनु भएको छ यहाँहरूले? को आउँछ होला जस्तो लाग्छ यहाँहरूलाई यसो फाइनलमा? किनभने तिनवटा टिम छ अब होइन, भोलि एलिमिनेटर हुन्छ, पर्सि सेकेन्ड क्वालिफायर हुन्छ, को आउला जस्तो लाग्छ यहाँको विचारमा?
होइन, अब तिनवटा टिम नै एकदमै राम्रो हुनुहुन्छ। अब विराटनगरको पनि आज हामीले देखिहाल्यौँ, हिजो अस्ति पनि देख्यौँ उहाँहरूको म्याचहरू, राम्रो प्लेयर हुनुहुन्छ विराटनगरमा पनि। त्यसै गरी अलिकता यो पछिल्लो चरणमा काठमाडौँ र लुम्बिनीले आफूलाई एकदमै इम्प्रुभ गर्नुभएको छ, उहाँहरूको टिमहरू पनि एकदमै स्ट्रङ छ। त्यसले गर्दाखेरि हामीले यो आउँछ भन्न सक्ने अवस्थै छैन। अब काठमाडौँ पनि बलियो छ, लुम्बिनी पनि उहाँ बाउन्स ब्याक गरेर आउनु भएको छ, सबै पछिल्लो 4-5वटा म्याच जितेरै उहाँहरू चाहिँ प्लेअफमा आउनु भएको हो होइन। त्यसै गरी अब विराटनगरले पनि राम्रो खेलिरहेछ, काठमाडौँ अहिले बलियो भएको छ, एकदमै ब्यालेन्स टिम देखिन्छ काठमाडौँ पनि। त्यसले गर्दाखेरि उहाँहरू तिनैजनालाई चाहिँ हामी wish you all the best भन्न चाहन्छौँ। राम्रो खेल्नुहोस्, जो आए पनि हामी चाहिँ तयार छौँ फाइनल खेल्नको लागि, तयार छौँ।
तयार छौँ अब भिड्नका लागि होइन। Thank you तपाईँको समयका लागि धेरै धेरै फेरि पनि बधाई छ, शुभकामना पनि छ, योपालि तपाईँहरूको चाहना पुरा होस्।
Thank you so much.
दर्शक महानुभावहरू, सुदूरपश्चिम रोयल्सले आफ्नो क्वालिफायर वानमा विराटनगर किङ्सलाई जसरी प्लेअफमा विराटनगरले एकतर्फा हराएको थियो त्यसरी नै विराटनगर किङ्सलाई हराउँदै फाइनलमा प्रवेश गरेको छ। यतिखेर हामीसँग सुदूरपश्चिम रोयल्सका ब्रान्ड एम्बेसडर दीपक विष्ट हुनुहुन्छ। दाई स्वागत छ, बधाई पनि छ। सुदूरपश्चिम रोयल्सले मैदानमा तुफान ल्यायो नि त।
एकदमै हामीले आज धेरै राम्रो क्रिकेट खेल्यौँ। सुदूरपश्चिमको होल टिमले राम्रो एउटा कम्बिनेसन, राम्रो एउटा टिमवर्क गर्यो। हामी जुनसँग हारेका थियौँ त्यो दिन हामीले राम्रो खेल्न सकेनौँ, विराटनगरले राम्रो खेल्यो। आज हामीले राम्रो खेल्यौँ, विराटनगरले राम्रो खेल्न सकेन। त्यही भएर मैले के भन्छु भने सर्वप्रथम म सम्पूर्ण सुदूरपश्चिमेलीवासी, देश विदेशमा रहनुहुने सम्पूर्ण सुदूरपश्चिमीवासीलाई चाहिँ हार्दिक हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको अपार माया, अपार आशीर्वादले हामीले राम्रो खेल्यौँ। अस्ति हाम्रो खेल अलिकता गडबड भएकै हो होइन, त्यही भएर उहाँहरूले राम्रो खेल्नुभयो। मैले भने विराटनगर पनि राम्रो टिम छ होइन, आज उहाँको दिन थिएन, हाम्रो दिन थियो। त्यही भएर गेम हो, भविष्यवाणी गर्न सकिँदैन। टिमवर्क जसको राम्रो हुन्छ, मिहिनेत जसले राम्रो गर्छ त्यसले जित्ने हो। त्यही भएर आजको यो खेलमा हामीले उत्कृष्ट प्रदर्शन गर्दै हाम्रो टिमले, हाम्रो होल टिमले भनौँ न राम्रो खेल्यो र हामीले जित निकाल्यौँ। र योभन्दा अगाडिको सिजनमा जुन प्रकारले हामीले जित निकालेर पहिलो फाइनलिस्ट भएको थियौँ, त्यही अनुसारले आज पनि भयो। सम्पूर्ण सबैलाई हार्दिक हार्दिक बधाई छ।
सिजन वानमा जसरी फाइनलमा गयो सुदूरपश्चिम, सिजन टूमा पनि ठ्याक्कै त्यसरी नै गएको छ। सिजन वानमा चाहिँ उपाधि चुम्नबाट चाहिँ चुकेको थियो सुदूरपश्चिम। यो पटक चाहिँ के छ, अब एक कदम मात्रै, एक कदम, एउटा खुड्किलो मात्रै बाँकी छ।
अवश्य नै अब यसमा हामीले सिरियसली हाम्रो टिमले वर्कआउट गर्नेछ र गर्छ पनि। हामीले धेरै नजिक भनौँ दुईचोटि बोल्टलाई जितेर, जनकपुर बोल्टलाई जितेपछि पनि फाइनलमा हामी पराजित भएको थियौँ। त्यो लेसन, त्यो प्रकारको हामीले हार अब बेहोर्नु हुँदैन भन्ने चाहिँ हाम्रो टिमलाई थाहा छ होइन। र अवश्य नै ट्राई गर्नेछ, कोसिस गर्नेछ। सुदूरपश्चिमको नाक, सुदूरपश्चिमको मान सम्मान उच्च पार्ने काम सुदूरपश्चिम रोयलले अवश्य नै गर्नेछ। त्यसमा अनर स्वतन्त्र प्रताप शाह लगायत कोच र सम्पूर्ण जुन एउटा म्यानेजमेन्ट टिम छ र खेलाडीको टिम छ, सबैजना पोहोर सालको हारलाई चाहिँ बिर्सेका छैनौँ हामी। त्यही भएर खेलाडी, म ओलम्पियन खेलाडी होइन, र हार जित हुन्छ नै होइन। त्यही भएर हरेक टिमले राम्रो टिम बनाएको छ, हरेक टिमले राम्रो खेलेको छ होइन, तर एउटा टिमले चाहिँ जित्नुपर्छ, एउटा टिमले चाहिँ हार्नुपर्छ। त्यही भएर जसले राम्रो गर्छ त्यो दिन त्यसले जित्नुपर्छ।
त्यही भएर आज हामीले राम्रो गऱ्यौँ, हामी राम्रो गरेर फाइनलमा पुग्यौँ। अस्ति विराटनगरसँग हार्दाखेरि हामीले केही कुराहरू सिक्यौँ हामीले त्यसमा, र ती चिजहरू हामी फाइनलमा अब ती मिस्टेकहरू गर्नु हुँदैन है। पोहोर सालको मिस्टेक, फाइनलको मिस्टेक र अस्ति विराटनगरसँग खेलेको मिस्टेक चाहिँ हामीले गर्नु हुँदैन भनेर हाम्रो टिमले अवश्य नै नयाँ स्ट्राटेजी गरेर कोचले र म्यानेजमेन्ट टिमले गर्नेछ र खेलाडीहरूले पनि त्यो अनुसारले गर्नेछ। र एकदमै खुसी छौँ। सम्पूर्ण सुदूरको सान मैदानमा तुफान जुन एउटा पपुलर सङ हाम्रो चाहिँ गाएका छन् हाम्रो सिङ्गरजीहरूले, उहाँहरूको जुन तरिकाले चाहिँ सुदूरको सान मैदानमा तुफान चाहिँ आज देखा परेको छ, एकदमै एकदमै राम्रो।
खेलाडीहरूले तुफान ल्याइदिएका छन् होइन। अब जस्तो म चेयर बक्समा हेरिरहेको थिएँ, तपाईँ दिपेन्द्र सिंह ऐरीको आमासँगै उभिनु भएको थियो, आमा चाहिँ बस्नु भएको थियो, कतिखेर उभिनुहुन्थ्यो होइन, के भइरहेको थियो कुरा? किनभने सुदूरपश्चिम रोयल्सले सेकेन्ड इनिङका लागि विराटनगर किङ्सलाई 156 रनको टार्गेट, अलिकति कस्तो लागिरहेको थियो त्यतिखेर? कम भयो रन भन्ने लागिरहेको थियो, के लागिरहेको थियो त्यतिखेर, के कुरा भइरहेको थियो?
होइन, अवश्य नै रन चाहिँ कम भयो जस्तो मलाई फिल भएको थियो। म त विज्ञ त होइन म क्रिकेटको, तर पनि अलिकति रन चाहिँ कम भएको हो कि भन्ने चाहिँ मलाई लागेको थियो होइन। तर हाम्रो खेलाडीहरूले जुन प्रकारले कम रन भएर पनि जुन जसरी एउटा नयाँ स्ट्राटेजी गरेर राम्रो गर्यो, त्यो चाहिँ एकदमै उहाँहरूको जति भनौँ न सराहना गर्यो, जति बढाइ चढाइ बोले पनि यो कमै नै हुन्छ। हाम्रो टिम चाहिँ अलिक त्यही अनुसारले राम्रो छ। र
अन्त्यमा छौँ, 12औँ दर्शक अथवा 12औँ खेलाडीलाई के भन्नुहुन्छ दर्शकलाई?
ओहो त्यसो त कुरै नगरौँ होइन। आज जहिले पनि
कुरा त उहाँकै हो गर्नुपर्ने।
सुदूरपश्चिमको गेम हुँदाखेरि सोल्ड आउट, जहिले पनि तनाव हुन्छ होइन।
5 मिनटमा हिजो
मलाई चाहिँ सयौँ दुई सौँ कल मेसेज आउँछ कि टिकट सक्यो, पास चाहियो भनेर। यति सुदूरपश्चिमको फ्यान छन्, उहाँहरूलाई म जहिले पनि फेरि पनि दुई हात जोडेर हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अपार माया, अपार आशीर्वादले नेपाली टिम, सुदूरपश्चिमको टिम टिकेको छ। तपाईँहरू यसरी नै माया गरिदिनु होला, यसरी नै सुदूरपश्चिमलाई सपोर्ट गर्नुहोला। एकदमै राम्रोसँग तपाईँहरूले सपोर्ट गर्नुभएको छ। यही तरिकाले सुदूरपश्चिमको वेशभूषा, हाम्रो रीतिरिवाज, हाम्रो जुन प्रकारको एउटा हामीले अरूलाई सम्मान गर्ने, मान गर्ने होइन, जित्दैमा नआत्तिने होइन, मात्तिने, हार्दैमा नआत्तिने खालको जुन तपाईँहरूको एउटा स्वभाव छ, त्यो स्वभावलाई बरकरार राखिदिनु होला। हामीलाई माया गर्नु होला, खेलाडीलाई माया गर्नु होला। यसरी नै तपाईँहरूले माया गर्यो भने हामी अवश्य नै फाइनल जित्नेछौँ, ट्रफी जित्नेछौँ र 9 जिल्लामा जितेपछि हामी आउनेछौँ, जितेपछि मात्रै है फेरि।
मलाई चाहिँ कन्फिडेन्ट थिएँ प्लेयरहरूले ग्यादर अप गरिहाल्नुहुन्छ भनेर। सो म त एकदम खुसी छु, ह्याप्पी छु एकदम।
एकदम ह्याप्पी हुनुहुन्छ।
अब कस्तो लास्ट इयर पनि यही चिज भएको हो होइन, यो इयर पनि यही चिज भइरहेछ। सो नथिङ न्यू भन्न चाहन्छु। जुन कुरा चाहिँ हाम्रो प्लेयरमा मैले प्लेयर प्लेयर बिच पनि जुन उनीहरूको कोअर्डिनेसन देखेको छु, जुन एउटा फ्रेन्डसिप, एउटा जुन फ्यामिली ब्रदरहुड देखेको छु, यो चिजले गर्दाखेरि सायद डाउट छैन जस्तो लाग्छ यो चिजमा चाहिँ मलाई।
गत सिजन बाघ घाइते भएको छ होइन, ट्रफी लिनबाट चाहिँ चुक्यो होइन, राम्रो टार्गेट दिँदा पनि हार्न पुग्यो।
हजुर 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 हजुर।
अब मेबी ब्याट दिएको थियो होला त्यो चोटि। योचोटि सुदूरपश्चिममा ट्रफी जानेमा कतिको आशावादी र विश्वस्त हुनुहुन्छ?
आशावादी भएर नै सायद सबैजनाले मनदेखि नै खेलिराख्नु भएको हो जस्तो लाग्छ मलाई चाहिँ। सायदै होइन ए भने भए गेम पनि ए हुन्थ्यो होला, जित्नु नै पर्छ भनेर गेम पनि जितेको हो जस्तो लाग्छ मलाई चाहिँ। दिपेन्द्र सिंह ऐरी, मैले चाहिँ खास क्रिकेट भन्ने चिज चाहिँ मैले आइपिएलदेखि अलि जति हेर्दाखेरि जति एन्टरटेन हुन्छ, जुन बुझ्छ नि रमाइलोसँग हेर्नेसम्म चाहिँ बुझ्छु, त्यो भित्रदेखि इन डेप्थ चाहिँ I don't know कस्तो छ, तर जे होस् आफूले इन्जोय गर्न सक्नेसम्म बुझ्छु। अनि जसरी अब अहिले नेपाली क्रिकेटको नाम लियो भने दिपेन्द्र सिंह ऐरी नै अगाडि आउँछ। I think Dipendra Singh Airee नभइदिएको भए पनि हाम्रो टिममा अलिकति केही न केही कमी थियो कि जस्तो पनि हुन्थ्यो होला, तर उहाँ हाम्रो टिममा हुनुहुन्छ, त्यसैले गर्दाखेरि चाहिँ एकदम धेरै खुसी छु।
ओभरअल टिमको पर्फर्मेन्सबाट त पक्कै पनि खुसी नै हुनुहुन्छ होइन? अहिले पछिल्लो समय सबै टिम नै फर्ममा छ होइन, यो हुँदाखेरि अब योचोटि सम्भवतः आशा गरौँ हामी, खेल हो मेबी होइन, जे पनि हुनसक्छ, तर हामी पनि विश्वस्त आशावादी छौँ कि सुदूरपश्चिममा कप जान्छ भनेर।
म पनि छु, त्यो कारणले मात्र सपोर्ट गरेको चाहिँ होइन। मैले भने अघिदेखि नै मैले के भने हाम्रो प्लेयरको जुन कोअर्डिनेसन छ, जुन एउटा ब्रदरहुड छ, यो चिजले गर्दाखेरि पनि म कन्फिडेन्ट छु।
जस्तो सुदूरपश्चिम रोयल्सको टिमको एउटा त्यो बन्ड, अर्को 12औँ खेलाडीको रूपमा दर्शकहरू होइन, यो कम्बिनेसनलाई चाहिँ कसरी हेर्नुहुन्छ, जसरी चाहिँ दर्शकहरू आएर चाहिँ स्टेडियम प्याक छ?
हजुर, अब यस्तो हो, मैले कस्तो छ भने सुदूरपश्चिमको साँच्चीकै नै टिम एकदमै राम्रो छ। जुन प्लेयरहरू हुनुहुन्छ उहाँहरू, मैले भने कोअर्डिनेसन उनीहरूको जुन यो ब्रदरहुड छ, जुन एउटा यो फ्यामिली अब बन्नु भएको छ, यो कुरा जुन डेडिकेसन छ, मेन कुरा भनेको हाम्रो जति 15जना प्लेयर्स हुनुहुन्छ जो अनफिल्ड 11जना हुनुहुन्छ, उहाँहरूमा चाहिँ एउटा सिमिलर कुरा, म्युचुअल कुरा चाहिँ के भयो भने हामीले चाहिँ जित्नुपर्छ है, सबैजनाको एउटै फिलिङ्स भएको कारणले चाहिँ सायद सुदूरपश्चिम चाहिँ सुदूरपश्चिम भएको हो जस्तो लाग्छ।
ओके, हस्, thank you, धेरै धेरै बधाई पनि छ यहाँहरूलाई सबैलाई।
Thank you so much.
देउडा खेली खेली ट्रफी लिन्छौँ हामी यसपालि।
दर्शक महानुभावहरू, सुदूरपश्चिम फाइनलमा पुगिसकेपछिको यो दृश्य हामीले तपाईँलाई त्यो क्रिकेट ग्राउन्ड बाहिरबाट देखाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ यो उहाँहरू कति उत्साहित हुनुहुन्छ।
यसपालिको कप सुदूरपश्चिमले उठाउँछ।
फाइनलमा रुँदै जान्छ सुदूरपश्चिम, टेन्सन नलिनु, विराटनगर पूर्वेली हाम्रो चाहन्छ नि फेरि।
भोलि बोलाउँला है।
यतिखेर देख्न सक्नुहुन्छ सुदूरपश्चिम रोयल्सले शानदार 77 रनको जित निकालिसकेपछि यहाँ समर्थकहरू देख्न सक्नुहुन्छ कति उत्साहित हुनुहुन्छ, कति खुसी हुनुहुन्छ। कस्तो लाग्यो आजको म्याच?
फन्टास्टिक म्याच, क्या म्याच थियो त। सुदूरपश्चिम जय सुदूरपश्चिम। पैसा एकदम वसुल भएछ।
एकदम रमाइलो, एकदम रमाइलो। बदला बदला पुरा, बदला पुरा फाइनलमा
बदला पुरा के हातले खाने हो कि ढाँटले खाने हो? बस्दै मिल्यो होइन। ट्रफी जाने त जाने, पश्चिम जाने हो।
सुदूरपश्चिम फाइनल, सुदूरपश्चिमले फाइनल उठाउँछ।
सुदूरपश्चिम फाइनल रेकर्डमा जान्छ। एकदमै राम्रो खेलेको छ, धेरै धेरै धन्यवाद।
फाइनल सुदूरपश्चिमको हो,
100% जित्छ। हाम्रो हो
योपालि ट्रफी सुदूरपश्चिमको।
ओके, के भन्नुहुन्छ?
सुदूरपश्चिमले हात परे हार्दिने चौका र छक्का, नेपालकी ट्रफी सुदूरपश्चिमकी पक्का।
सुदूरपश्चिम जित्छ।
कुन टिमको समर्थनमा आउनु भएको थियो?
फाइनल जित्ने विराटनगरले हो है, फाइनल जित्ने चाहिँ विराटनगरले हो, 100% विराटनगरले।
पक्का हो त? एक एक म्याच बराबरी भयो नि त, एउटा विराटनगर एउटा सुदूरपश्चिम।
फाइनल जित्ने चाहिँ विराटनगरले हो।
यतिखेर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्सका समर्थकहरूको विराटनगर जान्छ सुदूरपश्चिम जान्छ भन्दा एक आपसमा उहाँहरू डिबेट गरिरहेको यो दृश्य। ट्रफी चाहिँ कता जान्छ? विराटनगर।
फाइनलमा विराटनगर हो।
अन्त सुदूरपश्चिम। अब यस्तो सुदूरपश्चिम फाइनलमा गयो, फाइनलमा सुदूरपश्चिम गयो।
फाइनल पुगिसक्यो दाइ यार। फाइनल
सुदूरपश्चिमको भागले अब कसैलाई छोड्दैन, ट्रफी लिन्छ, फिक्स छ, 100% ट्रफी लिन्छ। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, उहाँहरू कति उत्साहित हुनुहुन्छ। सुदूरपश्चिम
मैदानमा तुफान, सुदूरको सान।
सुदूरपश्चिम अझ फाइनल
फाइनल।
के छ अब जान्छ त फाइनलको ट्रफी सुदूरपश्चिम?
सुदूरपश्चिम, सुदूरपश्चिम,
ट्रफी हाम्रो, ट्रफी हाम्रो रिभेन्ज आइसकेको छ दाइ। अहिले अब चल्छ, अब we are back, we are back. हामी पश्चिम ट्रफी लगेर
खेल्नु पऱ्यो, लड्नु पऱ्यो, जित्नु पऱ्यो सुदूरपश्चिम।
अहिले लागौ, बहिरी लागौ, मैदान लागौ।
यसलाई भन्छ रिभेन्ज, रिभेन्ज भन्छ यसलाई, रिभेन्ज।
राइज अगेन फाइनलमा जसरी अघिल्लो सिजन हारेन त्यसरी नै सुदूरपश्चिमले हार्छ फाइनल।
कसैले सक्दैन सुदूरपश्चिमलाई, कसैले हरायो भने ए क्रिकेट हेर्न
भने देख्नै पाएन के सरन भने के हो थाहै छैन आज विराटनगरलाई।
टाइगर
टाइगर ल यतातिर पनि हेरौँ अब। पैसा असुल भयो
एकदम देउडा खेली खेली ट्रफी लिन्छौँ हामी यसपालि।
ल, के छ सर अब के लाग्छ तपाईँलाई?
एकदमै फाइनलमा 100% उठाउने हो सुदूरपश्चिम रोयलले, 100% फाइनल उठाउँछ।
च्याम्पियन। ल भनेपछि पोहोर सालको घाइते बाघ योचोटि चाहिँ
यो पालि सिधै अट्याक हान्छ कि फाइनलमा अट्याक हो, अहिले नि अट्याक हानिसक्यो, फाइनलमा अट्याक गरेर जित्छ है। विराटनगरलाई अहिले कसरी हान्यो त्यस्तै फाइनल पनि सबलाई
शिकार गर्ने भनेकै घाइते बाघले हो। Revenge, always revenge.
अब फाइनल बाँकी छ होइन त?
हामी बदला लिन्छौँ, फाइनल ट्रफी पनि हाम्रो, फाइनल जित्ने पनि हाम्रो।
फाइनल पनि पस्काउँछ।
बहिनी कुन टिमको समर्थनमा आउनु भएको थियो? के छ?
सुदूरपश्चिमको सपोर्टमा आएको थियो, सुदूरपश्चिम फाइनलमा पुग्यो, एकदम खुसी भएको छ। अब ट्रफी पनि सुदूरपश्चिमले उठाउँछ, पक्का जान्छ।
जान्छ त पक्का?
ऐरीले जादु देखाउँछ।
ऐरीले देखाउँछ होइन जादु?
हजुर एकदम पक्का ऐरीले जादु देखाउँछ।
जान्छ फेरि।
अब यो चोटि फिक्स जित्छ ऐरीले, होइन हार्दैन, जित्छ ब्रो, जित्छ। सुदूरपश्चिम, सुदूरपश्चिम,
ल भन्नुहोस् त के छ?
विराटनगर किङ्स,
सुदूरपश्चिम,
सुदूरको बाघ, सुदूरको बाघ,
लास्टमा गएर हार्छ ब्रो, हार्छ।
टाइगर, टाइगर सुदूरपश्चिम। यसपालिको कप सुदूरपश्चिमले उठाउँछ है। यसपालिको कप।
देख्न सक्नुहुन्छ सुदूरपश्चिम रोयल्स फाइनलमा पुगिसकेपछि सुदूरपश्चिम रोयल्सका समर्थकहरू यतिखेर यो खुसियाली मनाउँदै ट्यु क्रिकेट ग्राउन्ड बाहिर।